दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। राजनीतिमा नयाँ उथलपुथलको सङ्केत देखिएको छ। आज 1 मङ्सिर 1 गते, अब 6 दिनपछि सत्ता पल्टिने सम्भावना देखिएको छ, किनकि दुर्गा प्रसाईले मङ्सिर 7 गते महासङ्ग्राम गर्ने घोषणा गरेका छन्, जसले राजनीतिक दलमा तरङ्ग पैदा भएको छ। साथै यता पनि कुलमान घिसिङलाई कुनै पनि हालतबाट सत्ताच्युत गर्ने ओली सरकारले तयारी थालेको छ र यसमा हामी महत्त्वपूर्ण जानकारी गराउन दिइरहेका छौँ। र साथै डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घटिसके सवारी साधनको भाडा दर पनि घटेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको नेतृत्वमा विद्यादेवी भण्डारी ब्याकफायर हुँदै यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आजको समाचारमा दुर्गा प्रसाईको एउटै घोषणाले ओली सरकार हल्लियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पोखरा लगिएका रवि लामिछाने प्रकरणबारे निकै ठुलो खबर। रवि लामिछानेले बुटोलमा के के बयान दिए र उनको सम्पत्ति के कति छ, सम्पत्तिको विवरण पनि सार्वजनिक गर्ने भएको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 84मा पार्टी खोलेर चुनाव लड्ने तयारी गरेको समाचार बाहिरिएसँगै ओली देउबा प्रचण्डमा निकै ठुलो भूकम्प। कुलमान घिसिङ पनि 2084को निर्वाचन कुर्दै गरेको खुलासा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सहकारी ठगी प्रकरणमा मुछिएका धनराज गुरुङका श्रीमान श्रीमती प्रहरीको निगरानीमा, यस्तो छ पछिल्लो अपडेट। धनराज गुरुङ मात्रै होइन, नेकपा एमालेका सहकारी काण्डमा मुछिएका नेताहरू धमाधम प्रहरीको नियन्त्रणमा। दीपक मनाङ्गीको हिरासत बसाई कस्तो छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी र अब को को नेता पक्राउ पर्दैछन् यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी चुनावी गठबन्धन गर्ने गरी छलफलमा जुटेका छन्। एक्लै लड्ने तर स्थानीय तहमा आवश्यकता अनुसार सहकार्य गर्ने नीति लिएर माओवादी र नेकपा एस मिलेर जान तयार भएका हुन्। 40 स्थानमा हुन लागेको उपनिर्वाचनमा समाजवादी मोर्चामा आबद्ध घटकहरूबीच मिलेर जाने प्रयास भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव रामकुमार भट्टराईले आवश्यकता अनुसार मिलेर जाने भएकाले अहिलेसम्म पार्टीले सबै ठाउँमा उम्मेद्वार नटुङ्गाएको जानकारी दिए। उनले भने, हामीले अहिले केही ठाउँमा मात्रै उम्मेद्वार टुङ्गाएका छौँ, अरू ठाउँबाट पनि नाम आउँदैछ। समाजवादी मोर्चामा आबद्ध दलहरूबीच मिलेर जानुपर्छ भनेर प्राथमिकता राखेका छौँ। कुनै ठाउँमा सरकार विपक्षी दलहरूसँग तालमेल पनि हुन सक्छ। नेकपा यसले किर्तिपुरको 4 को वडा अध्यक्ष मात्रै टुङ्गाएको छ। मेयरमा भने माओवादीलाई सघाएर जाने भन्ने छलफल चलिरहेको भए पनि अहिलेसम्म नटुङ्गेको उनले बताएका छन्। दुई ठूला दल नेपाली काङ्ग्रेस नेकपा एमाले चुनावी गठबन्धन नगर्ने नीति अगाडि सारेपछि माओवादीले पनि पदाधिकारीका बैठकमा एक्लै चुनाव लड्ने निर्णय गरेको थियो। तर माओवादीको गढ भएको क्षेत्रमा काङ्ग्रेस एमाले पनि मिल्ने संकेत पाएपछि माओवादीले पनि नेकपा एकीकृत समाजवादी सहित मोर्चामा आबद्ध दलहरूसँग सहकार्य गर्न थालेको छ। समाजवादी मोर्चामा माओवादी, नेकपा एस, नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादवको नेसपा लगायतका दलहरू सहभागी रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री धनराज गुरुङ यति बेला सहकारी ठगी प्रकरणमा मुछिएर विवादित बनेका छन्। उनकी पूर्व श्रीमती ज्योति गुरुङले ललितपुरको महालक्ष्मी स्थानमा रहेको मित्री सहकारीमा 14.5 करोड अपचन गरेको विषय सतहमा आएपछि उनी विवादमा तानिएका हुन्। हुन त धनराज र ज्योतिबीच 2076 फागुन 29 गते ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको थियो। तर धनराज गुरुङले 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यक्तिगत विवरणमा श्रीमतीको नाम ज्योति गुरुङ नै उल्लेख गरेका छन्। त्यति मात्रै नभएर धनराज गुरुङले मित्री सहकारीमा पुगेर डिभोर्स भइसकेकी श्रीमतीको लोनको किस्ता समेत हालिदिएका छन्। यी गतिविधिले उनीहरूबीच सहकारी ठगी प्रकरणबाट उन्मुक्ति पाउन सम्बन्ध विच्छेद भएको हुन सक्ने आशंका गरिएको छ। सहकारी ठगी प्रकरण छानबिन गर्न सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा बनेको संसदीय छानबिन विशेष समितिले समेत मित्री सहकारीको स्थलगत अनुगमन गरी रिपोर्ट तयार गरेको थियो। संसदीय छानबिन विशेष समितिले सहकारीका अध्यक्ष कोमराज गुरुङसँग लिएको बयानमा उनले ज्योति र धनराज गुरुङको बीचमा डिभोर्स सहकारीको सर हिसाबबाट बच्न मात्रै भएको बताएका थिए। धनराज गुरुङले बेला बेलामा आएर उक्त पैसा आफूले तिर्ने बताउँदै आएको पनि उनले खुलासा गरेका छन्। धनराज गुरुङलाई सो सहकारी ठगी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत कागजी बयान लिइसकेको छ।
त्यस्तै काङ्ग्रेसका अर्का विवादित माननीय हुन् रामेछापबाट प्रतिनिधि सभामा निर्वाचित भएका पूर्णबहादुर तामाङ। उनी रामेछाप काङ्ग्रेसका सभापति समेत हुन्। उनी राजनीतिमा आउनुभन्दा पनि ठेक्कापट्टाका कारण विवादमा छन्। देशभर उनले लिएका ठेक्का अल्पत्र अवस्थामा छन्। उनको कम्पनी कान्छाराम कन्स्ट्रक्सनलाई सडक विभागको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 वर्ष 6 महिनाका लागि कालो सूचीमा समेत राखिसकेको छ। हिजो मात्रै कान्छाराम कन्स्ट्रक्सन कम्पनी प्रणालीलाई कर्णाली प्रदेश सरकार पूर्वाधार विकास निर्देशनालयले समयमै ठेक्का सम्पन्न गर्न ताकेता गर्दै सार्वजनिक सूचना प्रकाशन गरेको थियो। देशभर ठेक्का अल्पत्र पारेर सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको कुर्सीमा विराजमान मन्त्री पूर्णबहादुर उर्फ कान्छारामले आज उक्त कम्पनीको स्वामित्व आफूसँग नरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पार्टी महामन्त्री विश्वप्रकाश शर्माले कान्छारामको अल्पत्र ठेक्काबारे प्रश्न उठाएपछि उनले आफू सो कम्पनीबाट बाहिरिसकेको जानकारी गराएका हुन्। उनले प्रतिनिधि सभा सदस्यका लागि टिकट पाउनु अघि नै आफूले कान्छाराम कन्स्ट्रक्सन छाडेको बताए। आफूले 2044 साल माघ 19 गते कान्छाराम कन्स्ट्रक्सन दर्ता गरेको भए पनि अहिले सो कम्पनीको स्वामित्व आफूसँग नरहेको बताएका छन्। अहिले सबै जिम्मा लगाएर त्यो पेसाबाट बाहिर भएको कान्छारामको बताइ छ। कान्छारामको कम्पनीले ठेक्का लिएका देशभरका निर्माण कार्यहरू अल्पत्र अवस्थामा छन्। राज्य मन्त्री तामाङ विवादित निर्माण व्यवसायी समेत हुन्। साथै सहकारी ठगी प्रकरणबारे नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभिन्न निकायहरूमा पठाएर उनको बयानको थप जाँच गरिने जनाएको छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उनकी पूर्व पत्नी ज्योति गुरुङ 12 करोड 95 लाख रुपियाँ हिनामिना संलग्न रहेको उल्लेख छ। पूर्व मन्त्री तथा पदासीन सांसद धनराज गुरुङले हिनामिनामा आफू भने संलग्न नभएको दावी गर्दै आइरहेका छन्। ज्योति गुरुङ मितिरी सहकारी महाप्रबन्धक थिइन्। उनी सहित दुईजना विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस नै जारी गरिसकेको छ। सहकारी ठगी सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर झन्डै 4 सातादेखि अनुसन्धान गरिरहेको छ। यो बीचमा कतिपयले सहकारी प्रकरणमा नाम मुछिएका सत्ता पक्षका कतिपय नेताहरूमाथि प्रहरीले अनुसन्धान नगरेको भन्दै आलोचना गरेका थिए। सीआईबीले बुधबार नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई आफ्नो कार्यकालमा 6 घण्टा भन्दा बढी समय लगाएर बयान लिएको विवरण आएको छ। त्यसबारे बीबीसीको प्रश्नमा केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले भने, अनुसन्धान नियमित प्रक्रिया हो। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको कुराहरू र अहिलेसम्मको अनुसन्धानमा देखिएका जुन कुराहरू उहाँसँग सम्बन्धित छन् तिनलाई आधार बनाएर हामीले दिनभरि सोधपुछ गरेको अवस्था छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीकै छानबिन गरिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशका राजनीतिक दलका कार्यकर्ताहरू पार्टीको मान्छे बनेर मात्र क्रियाशील रहेको र नेपालीको हितलाई बिर्सिएको आरोप लगाएका छन्। रौतहटको गरुडा स्थित चिनीमिल ग्राउन्डमा आयोजित आमसभामा प्रसाईले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्तालाई पार्टीभन्दा बाहिरको पहिचान नभएको भन्दै आलोचना गरे। हात जोडेर उनले जनता नबन्न, कुनै पनि पार्टीमा नजोडिन आग्रह गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजकका रूपमा प्रसाईले हालको लोकतान्त्रिक व्यवस्थालाई दोष दिँदै नेताहरू धनी हुँदै जाने तर देश दिनदिनै गरिब बन्दै जाने जिकिर गरे। उनले यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। दुर्गा प्रसाईले अहिले अधिकांश जनता बैंक, सहकारी, लघुवित्त संस्था र मिटर ब्याजको चपेटामा परेर पीडित भएकोमा पनि सरकार उदासीन रहेको आरोप लगाएका छन्। उनले 20 लाख भन्दा मुनिका सम्पूर्ण ऋण मिना गराउने प्रतिबद्धता जनाउँदै भने पीडित जनताले न्याय नपाएसम्म मेरो आन्दोलन जारी रहनेछ। दुर्गा प्रसाईले प्रतिज्ञा गरे, नयाँ व्यवस्था आउँदा तपाईँको लिलाम भएको घर जग्गा फिर्ता आउनेछ। साथै भ्रष्ट नेताका छोराछोरी विदेशमा सुरक्षित रहेको बताउँदै प्रसाईले आफ्नै अभियानले ब्याङ्कहरूलाई ब्याजदर घटाउन बाध्य बनाएको समेत दावी गरेका छन्। दुर्गा प्रसाईले राष्ट्र र जनताको हक हितका लागि निरन्तर सङ्घर्ष गर्ने अठोट प्रकट गर्दै राजनीतिक दलका कार्यकर्तालाई पार्टीको भन्दा पनि देश र जनताको सेवामा लाग्न आह्वान गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही महिना अघिसम्म निकट सम्बन्ध रहेका प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछाने अहिले आम्ने सामने वारपारको राजनीतिमा छन्। खास गरी सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि उनको दल रासोपा सम्पूर्ण शक्ति लगाएर आन्दोलनमा उत्रिएको छ। अनि लामिछाने सहित रासोपा नेताहरूको तारो भएका छन् प्रधानमन्त्री ओली। 4 महिना अघि लामिछाने संलग्न भनिएको सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सबैभन्दा बढी बढेर प्रतिवाद गर्ने उनै ओली थिए। संयोग 3 महिनापछि ओली प्रधानमन्त्री भएकै बेला सो प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिराखेको छ। पोखरा र बुटोलका दुई सहकारीको बचत अपचलनको आरोपमा लामिछानेले निरन्तर बयान दिइराखेका छन्। सडकमा आफू विरुद्ध रासोपा कार्यकर्ताले चर्को नाराबाजी गरिरहेको बेला प्रधानमन्त्री ओलीले एक सार्वजनिक बहसमा रोष प्रकट गरेका छन्। साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोइ जस्तो कुरा गर्छन्, बिहिबार कान्तिपुर कम्प्लेक्समा भनेका थिए। दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छन्, कोही सद्भाव गरेर आउँछन्, कोही काजक्रियामा बस्छन्, दाह संस्कार गर्छन्। ती सब देख्दा कस्तो लाग्दो हो मलाई। काङ्ग्रेस एमाले र माओवादी केन्द्रले वर्षौंदेखि अभ्यास गरेको घृणात्मक प्रदर्शनको रूप पुतला दहनबाट एक कदम अगाडि बढेर नयाँ भनिएको रासोपा नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्री ओलीको शव यात्रा प्रदर्शन गरेपछि ओली बिच्किएका छन्। सो घटनामा रासोपाले समेत गल्ती स्वीकार गरिसकेको छ। ओलीको आक्रोश भने साम्य भएको छैन। चित्र गुप्त छ भने उसलाई पनि तपाई वा अर्को कसैले पनि म जवाब दिन सक्छु भनेको छ। मैले भ्रष्टाचार गरेको छैन, गर्दिन, अरूलाई पनि गर्न दिन्न ओलीले भने। मैले पाएसम्म सकेसम्म उनले चेतावनीको शब्दमा भने दबाव र कुप्रचारबाट, झुटा प्रचारबाट आफ्नो मुद्दा र देशलाई पनि भ्रमको भूमिमा हाल्न खोज्ने त्यस्ता प्रयास नगरे हुन्छ। प्रधानमन्त्री ओलीले रासोपाका सभापति रवि लामिछानेसँग आफ्नो सम्बन्धबारे पनि स्पष्टीकरण दिएका छन्। 2072मा आफू प्रधानमन्त्री हुँदा जीविका चलाउन मिल्ने गरी आफूले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन दिएको उल्लेख गर्दै उनले भने अहिले एक कदम कराएर त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ भनिरहेका छन्। ती बाबु रवि नजन्मिँदै म राजनीतिमा लागेको व्यक्ति हो। त्यसो त 2079को आम चुनावपछि नेकपा एमाले माओवादी गठबन्धनमा बहुमत पुर्याउने निर्णायक शक्ति थियो रासोपा। सोही कारण राजनीतिमा आएको 6 महिनामै सभापति लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री बनेका थिए अनि उनलाई सो गठबन्धनमा बाँध्ने नेता थिए ओली नै। दुई पटकको सत्ता साझेदारीमा ओली र लामिछानेको निकट सम्बन्ध थियो। बाबु छोरा जस्तै गरेका थिए, धर्मपुत्र जस्तै बनाएका थिए रविलाई ओलीले। 21 फागुनमा दोस्रो पटक सत्तामा फर्किँदा नेकपा एमाले अर्थ र गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय छोडेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थ मन्त्रालय आफै राख्न चाहन्थे। सोही मन्त्रालय कसले लिने भन्ने विवादले काङ्ग्रेससँग उनको सम्बन्ध बिग्रेको थियो। त्यतिबेला गठबन्धनको बहुमत पुर्याउन रवि लामिछानेलाई गृहमन्त्री दिनै पर्ने भयो। ओलीले गृहमन्त्री दिएर रवि लामिछानेलाई सरकारमा फर्काएका थिए। प्रधानमन्त्री ओली चुनाव अघिदेखि नै रासोपा र लामिछानेलाई आफ्नो चुनौती ठान्दैनथे। लामिछाने सहभागी चुनावी सभामा काङ्ग्रेस माओवादी केन्द्र गठबन्धनका कार्यकर्ताले हुलदुङ्गा गरेपछि ओलीले विरोध मात्र जनाए। चुनावमा उत्रेको नयाँ दलप्रति उनको सहानुभूति किन पनि थियो भने रासोपाले धेरै काङ्ग्रेसको मत काट्ने एमालेको विश्लेषण थियो। प्रचण्ड नेतृत्वका दुवै सरकारमा आधा कार्यकाल ओलीले चलाउने सहमति थियो। लामिछाने भड्किँदा गठबन्धन तलमाथि हुने भए ओलीलाई दुई पटकै थियो। पहिलो पटक 10 पुस 2079मा एमाले माओवादी गठबन्धनमा उपप्रधान तथा गृहमन्त्री बनाएर गठबन्धनको बहुमत पुर्याउने योजना पनि ओलीकै थियो। बालोटारमा नेपाली काङ्ग्रेससँग कुरा नमिलेपछि बालकोट पुग्दा ओलीले बहुमत जुट्ने गरी साना दलहरूलाई एक ठाउँमा ल्याइसकेका थिए। रासोपाका कारण गठबन्धन नभत्कियोस् भन्नेमा उनी कतिसम्म सचेत थिए भने नागरिकता प्रकरणमा अदालतको फैसलापछि लामिछानेको उपप्रधान तथा गृहमन्त्री र सांसद पद गुमेपछि पनि गैर सांसदको हैसियतमा गृहमन्त्री नियुक्ति गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले दबाब समेत दिएका थिए। रवि लामिछानेसँगको सम्बन्धबारे ओलीले के भने त, रवि बाबु जब जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारोमा छु भन्नुभयो। मैले पनि के जानेको छ भन्दा बोल्ने कला छ भन्नुभयो। पत्रकारिता गर्न सक्छु भने म बाबुकै लागि एनटिभीमा एउटा प्रोग्राम राख्छु, सिधा कुरा प्रधानमन्त्रीसँग, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाउन 2-4 लाख 4-5 लाख उठ्ने बाटो त्यहाँबाट बन्यो। उहाँले अलि कराउन सिकेको त्यही हो। म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई त्यहाँबाट निकालिदिनु भयो। त्यसपछि न्युज 24मा गएर उहाँले बसेर नबोल्ने उभिएर मच्ची मच्ची कराउन सिक्नुभयो। के के केस लाग्यो त्यो मेरो रुचिको विषय भएन, मैले त राम्रै गरिदिन खोजेको थिएँ। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, ल राम्रो छ बाबु खोल्नुहोस्, मैले साथ दिन्छु भने दिएँ पनि। साँच्ची भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले वासिङ मेसिनमा 3 पटक धोइ जस्तो कुरा गर्छन्, छानबिन समिति बन्नुपर्छ भनेर मैले पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन भनेकै थिएँ। आज रविले भोगेका छन् आफ्नो गति, उनले भनेका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरेको नेकपा एमाले आउने साता काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। सत्तामा रहेको नेकपा एमाले किन प्रदर्शनको निर्णयमा पुग्यो? महासचिव शङ्कर पोखरेल भन्छन्, एमालेमाथि विपक्षीको लगातार अनाशय आक्रमण भयो, यसकारण बुझाउनका लागि सभाको निधो भएको हो। विपक्षी दलले दबाव बढाएपछि नेकपा एमाले उपत्यकाका 3वटा जिल्ला कमिटी, 4वटा विशेष जिल्ला कमिटी र 23वटा जनसङ्गठनबाट 1 लाख काठमाडौँमा उतार्ने जानकारी गराएका छन्। नेकपा एमाले नेतृत्वका विरुद्धमा अनेक खाले अनर्गल भरमपूर्ण प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी, यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई चिर्नको लागि नेकपा एमाले सडकमा शक्ति देखाउन लागेको बताएका छन्। नेकपा एमाले विज्ञप्तिमा भन्छ, विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता र अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई आआफ्ना पक्षमा पार्ने धुमिल कोसिस भइराखेका छन्। नेकपा एमालेको यो प्रदर्शनको कारणमा जे उल्लेख गरेको छ, यसको अर्थ रासोपाले गरेको प्रचार हो। सभापति रवि लामिछानेले नै अदालत परिसरबाट प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्न गरेको आह्वान र पोखरादेखि काठमाडौँ र भैरवामा एमाले विरुद्ध भएका नाराबाजी चिर्न पनि यो सभाको तयारी भएको नेकपा एमालेका नेताहरूले बताएका छन्। एमाले नेताका अनुसार माओवादीले पनि सभा गरेर एमालेमाथि प्रहार गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं एमाले विरोधी हुङ्कार छाडिरहेका छन्। एमालेको यो जनसभा रासोपाका लागि सांकेतिक थ्रेट समेत रहेको बताइन्छ। प्रक्रियामा भएका चिजलाई एमाले विरुद्ध प्रचार गरियो। सामाजिक सञ्जालदेखि सडकसम्म एमालेलाई गाली किन गर्ने? एक नेता भन्छन्, एमाले त्यो शक्ति हो, कोही सामु गल्दैन भन्न पनि यो जनसभाको तयारी रहेको छ। साथै मङ्सिर 7 गते दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानका संयोजक समेत रहेका दुर्गा प्रसाईले पनि मङ्सिर 7 को विशाल प्रदर्शनले नेपाली राजनीतिमा उथल पुथल मच्याउने बताएका छन्। साथै दुर्गा प्रसाईका समर्थकहरू पनि काठमाडौँ केन्द्रित हुने र दुर्गा प्रसाईले कम्तीमा पनि 5 देखि 10 लाख मानिसहरू काठमाडौँमा उतार्ने चेतावनी दिएसँगै त्यसको काउन्टरको लागि पनि नेकपा एमाले आफ्नो सभा गर्न थालेको बताइन्छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो शुक्रबार बुटोलबाट पोखरा ल्याएपछि उनलाई पुनः अनुसन्धान थालिएको छ। उनलाई शुक्रबार दिउँसो यति एयरलाइन्सको जहाज मार्फत पोखरा ल्याइएको हो। बुटोलको सुप्रिम सहकारीबाट समेत गोर्खा मिडिया नेटवर्कमा रकम गएकाले उनलाई अनुसन्धानका क्रममा मंगलबार रूपन्देही पुर्याइएको थियो। उनी जहाज मार्फत नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरवा ओर्लिएका थिए। विमानस्थलबाट उनलाई बयानका लागि सोझै रूपन्देहीको जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याइएको थियो। कार्यालयमा उनीसँग 3 दिनमा 23 घण्टा बयान लिएको थियो। बिहिबार अबेर बयान सकिएकोले शुक्रबार ल्याएको कास्की प्रहरीका प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। बुटोल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारीबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको छ। 2 करोड मध्ये संस्थाले काट्ने सेवा शुल्क कटाएर लामिछानेका नामबाट 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। त्यस्तै 1 करोड रुपियाँ छुट्टै रवि लामिछाने र रोशनी गुरुङका नामबाट ग्लोबल आइएमई ब्याङ्कमा जम्मा भएको छ। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक समेत थिए। उनलाई पोखरा विमानस्थलबाट गैरपाटनमा रहेको जिल्ला सरकारी वकिल कार्यालयको हिरासतमा ल्याउने क्रममा नाराबाजी गर्न थालेपछि प्रहरीले सातजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई प्रहरीले पक्राउ समेत गरेको थियो। प्रहरी कार्यालय अगाडि निषेधित क्षेत्रमा नाराबाजी गर्न लागेकाले उनीहरूलाई पक्राउ गरिएको र शुक्रबार नै छाडिएको शर्माले जानकारी दिएका छन्। लामिछाने पक्राउ परेको भोलिपल्टदेखि नै रासोपा र सहकारी पीडितको प्रदर्शन हुन थालेपछि प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालय रहेको गैरपाटन र जिल्ला अदालत रहेको सहीचोक बैदाम क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। रासोपा कार्यकर्ताले हाल म्याद थपमा अदालत लैजाने दिनमा पोखरा निषेधित क्षेत्रको घेराभित्र पुगेर प्रदर्शन गरेका छन्। अन्य दिन भने मानवाधिकार चोकमा प्लेटकार्ड सहित धरना दिने गरिरहेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन तयार गरी भदौ 31मा संसदमा बुझाएको थियो। उक्त प्रतिवेदनमा जितनबाबु जीबी राईसम्मको देशभरका 5 सहकारीबाट करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा लगेको देखिएकाले सञ्चालकलाई कारवाही गर्नुपर्ने सिफारिस गरिएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनको क्रममा पहिलो पटक असोज 6 मा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। लामिछाने कार्तिक 2 मा पक्राउ परेका हुन्। सूर्यदर्शन सहकारीकी पूर्व कर्मचारी लीला पच्छाई र जीबी राईको कम्पनी नेचर हब्सका सञ्चालक रामकुमार खनाल पनि पक्राउ परेर कास्की प्रहरीको हिरासतमा छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान रहेकाले 4 जनालाई म्याद थप गरेर राखिएको छ। पछिल्लो पटक जिल्ला अदालतले कार्तिक 25 मा 13 दिन म्याद थप गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा पछिल्लो समय सुनको मूल्यमा लगातार गिरावट भइरहेको छ। यसबीच साताको अन्तिम कारोबारको दिन पछिल्लो शुक्रबार सुनको मूल्य प्रति तोला 100 रुपियाँले वृद्धि हुन पुग्यो। साताको पाँच कारोबार सुनको गिरावट भए पनि अन्तिम कारोबारको दिन सामान्य वृद्धि भएको हो। यो सँगै साताको पछिल्लो कारोबारको दिन शुक्रबार सुन प्रति तोला 1,60,100 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो साताको शुक्रबार अर्थात् कार्तिक 23 गते शुक्रबार नेपाली बजारमा सुनको प्रति तोला 1,66,500 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य पछिल्लो साताको तुलनामा 6,400ले बढी हुन पुगेको छ। तर यता चाँदीको मूल्यमा पनि गिरावट आएको छ। अघिल्लो साताको शुक्रबार 1,980 रुपियाँमा कारोबार भएको सुनको मूल्य यो साताको 1,910 रुपियाँमा कारोबार भएको छ। सुन र चाँदीको मूल्य यतिखेर गिरावट हुँदै आएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा निर्वाचन जितेसँगै सुनको मूल्य ओह्रालो लागेको छ भने डलरको भाउ दिनौदिन बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालय उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिए। सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पुरा भएको आयोगले जनाएको छ। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा ओडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको निर्वाचन आयोगका प्रवक्ता अर्यालले जानकारी दिए। मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने सोही दिन अपराह्न 3 बजेपछि मनोनयन र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 9:01 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदाता हुने कार्यतालिका रहेको छ।